नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
खुसी हाम्रो आफ्नो नजिक नै हुन्छ, एकअर्काको ढुकढुकी बीच। आखिर नजिक होस् वा टाढा, मन त बाँधिएकै हुन्छ। यही आफ्नोपनका भावनाहरूमा खुसी लुकिएकै हुन्छ। हामीलाई गर्व लाग्छ हामी तपाईँको खुसीको माध्यम बन्न पाउँदा।
मान्छे हुँ मबाट पनि गल्ती हुन सक्छ।
एक्सन नायक निखिल उप्रेती र अहिलेकी चर्चित हट अभिनेत्री प्रियङ्का कार्की अभिनीत चलचित्र राधेमा समावेश गीत मान्छे हुम गल्ती हुन सक्छलाई बुढासुबाको युट्युब च्यानलबाट रिलिज गरिएको छ। सार्वजनिक गरिएको गीतमा सङ्गीत अर्जुन पोखरेलको रहेको छ भने बलिउड गायक अभिजित भट्टाचार्यको स्वर रहेको छ। लेखन निर्देशन जगदीश्वर थापाको रहेको चलचित्र राधेमा कलाकारहरू निखिल उप्रेती, प्रियङ्का कार्की, अशिष्मा नकर्मी, प्रमोद अग्रहरी, शिशिर भण्डारी, पवन खतिवडा, ज्याक श्रेष्ठ र सलोन बस्नेतको अभिनय रहेको छ। निर्माता सुशील पोखरेलले निर्माण गरेको चलचित्र राधेमा रामजी लामिछानेको नृत्य, कृष्ण श्रेष्ठको छायाङ्कन, हिमाल केसीको द्वन्द्व रहेको छ।
के के भयो पहिले बिर्सिएर अहिले, मलाई माफ गर प्रिया, मलाई माफ गर प्रिया, मलाई माफ गर प्रिया, मलाई माफ गर, मलाई माफ गर प्रिया, मलाई माफ गर प्रिया, मलाई माफ गर प्रिया, मलाई माफ गर।
एस जङ राणाको निर्माण र सुपरियल फिल्म्सको ब्यानरमा चलचित्र निसाफ निर्माण हुने भएको छ। विवेक सापकोटाको लेखन निर्देशन रहेको चलचित्र निसाफमा कलाकारहरू अनुप विक्रम साई, सरोज खनाल, ध्रुव कोइराला, यादव बैरागी, भरत ढुङ्गाना र नवप्रस्तुतिमा साधना सिलवाल, शिशिर भट्ट, सगुन थापा, विजयजङ रायमाझी लगायतको कलाकारहरूको मुख्य भूमिका रहेको छ। चलचित्रमा दिव्य सुवेदीको छायाङ्कन, मनोज चौलागाईको सङ्गीत, श्री श्रेष्ठको द्वन्द्व र कविराज र बब्बु थापाको नृत्य निर्देशन रहेको छ। चलचित्र निसाफ आगामी फागुन 5बाट छायाङ्कनमा जाने निर्माण पक्षले जानकारी दिएको छ। चलचित्र निर्माता छविराज ओझासँग डिभोर्स गरेर अलग बसेपछि नायिका रेखा थापाको बिहेको चर्चा बेलाबखत भइरहेको हुन्छ। नायिका रेखाले भने आफूले खोजे जस्तो युवक नपाएको त कहिले बेला नभएको बताउँदै आइरहेकी छिन्। जे भए पनि चर्चित नायिका रेखा थापा बिहाकै कारण पनि बजारमा छाइरहेकी हुन्छन्। लामो समयदेखि बिहेको कुरा सार्वजनिक गर्दै आएकी रेखाले सोमबार उत्तर वाहिनी मन्दिरमा नायक दिल श्रेष्ठसँग बिहे गरेका छन्। तर नायिका रेखाले रियल लाइफमा नभई उनले रियल लाइफको लागि चलचित्र हिरो रिटर्न्समा रेखा र नायक दिल श्रेष्ठले बिहे गरेका हुन्। चलचित्र हिरो रिटर्न्सका निर्माता तथा नायक सबिन श्रेष्ठका अनुसार क्लाइमेक्सको दृश्य खिचेपछि केही दिनमै चलचित्रको छायाङ्कन सकिने बताइएको छ। किन नाङ्गिन्छन् कलाकारहरू, पैसाको लागि कि चर्चाको लागि, यो बुझ्न सकिएको छैन। सांस्कृतिक कार्यक्रम नाममा विदेश गएर नाङ्गो शरीर देखाएर आउने सबैलाई कलाकार भन्ने हो भने वास्तविक कलाकारहरूको हकिकत के होला, यो कुरा भने बुझ्न गाह्रो छ। नेपालमा एक दुईवटा म्युजिक भिडियो खेलेर कलाकारको बिल्ला भिरेर विदेशमा हुने साङ्गीतिक कार्यक्रममा गएर आफ्नो कला भन्दा पनि आफ्नो शरीरको छाला देखाएर आउनेहरूले गर्दा नेपालको कला संस्कृति कतातिर गइरहेको छ भन्ने नै पत्तो पाउन गाह्रो छ। यस्तै भएको छ मलेसियामा बस्ने नेपालीहरूले आयोजना गरेको एक सांस्कृतिक कार्यक्रममा। साङ्गीतिक कार्यक्रमको लागि भन्दै मलेसिया पुगेका नेपाली कलाकार तथा मोडल रिया श्रेष्ठले नेपाली कलाकारिता क्षेत्रको बेइज्जत गरेका छन्। मलेसियामा युनिक सांस्कृतिक धमाका भाग 4मा भाग लिन पुगेका रियाले नेपाली समाजमा पचाउन नसकिने छाडा नृत्य गरेर समग्र कलाकारिता क्षेत्रको बेइज्जत गरेका हुन्। बेलेमा पाकेको रसिलो अङ्गुर लैजान घुमाउन मलाई ठमेल बजार भन्ने बोलको गीतमा नृत्य गर्ने क्रममा मोडल रियाले आफ्नो भित्री वस्त्र बाहेक सबै कपडा उतारेकी। कलाकारको नाममा विदेशमा गएर समग्र नेपाली कलाकारिताको बेइज्जत गरेको भन्दै उनको चौतर्फी विरोध भइरहेको छ।